अब पालो आर्जुकै हो, अब पालो शेरबहादुरकै हो, हेर्नुहोस् अब पालो प्रचण्डकै हो। आज प्रचण्डको नि कुरा आइसक्यो।
हो।
3जना पूर्व प्रधानमन्त्री, 2जना मन्त्री भनिसके पछाडि त ओली, प्रचण्ड, शेरबहादुर, आर्जु र दीपक खड्का। ल हेर्नुहोस् ठुला माछाहरू, अब अझै पनि ठुला माछाहरू छन् बाँकी, स्टेप बाई स्टेप यसरी चाहिँ कारवाहीको दायरामा ल्याउने प्रक्रिया अगाडि बढिरहेछ। त्यस कारणले गर्दाखेरि हामीले त अहिले के भन्ने हो भन्दा सहयोग गर्ने हो। जसलाई आरोप लगाइएको छ उनीहरूले कानुनी उपचार खोज्ने बाटो खुल्ला छ, हेर्नुहोस् है, त्यो चाहिँ कानुनी उपचार चाहिँ पाउँछ फेरि। तर आरोप लागिसके पछाडि उनीहरू चाहिँ तपाईँको चाहिँ मङ्गल ग्रहमा भए पनि चाहिँ तपाईँ च्याप समातेर ल्याएर अनुसन्धानको दायरामा अगाडि उभ्याउनु पर्छ। यो सँगसँगै अझै सुदन गुरुङलाई मेरो चाहिँ अनुरोध छ, तपाईँले अब जीबी राईलाई पनि च्याप्पै समातेर ल्याउनुहोस्। जीबी राईलाई जुन दिन तपाईँले समातेर ल्याउनुहुन्छ नि, तपाईँले जीबी राईलाई समातेर ल्याएर कानुनी दायरामा चाहिँ तपाईँको चाहिँ ल्याउन सक्नुभयो र तपाईँले चाहिँ हत्केडी लाउन सक्नुभयो भने तपाईँको कार्यकाल करिब करिब सफल भएको मानिन्छ।